तपाईहरुले भिडियो हेरिसक्नुभयो होला। यो आर्टिस्ट र यो खुट्टामा ट्याटु जसले बनाउँदैछ नि, यो दुईजनाले नै सोशल मिडियामा दुई हात जोडेर माफी मागेको हुनुपर्छ। यिनीहरूले हाम्रो बुद्धिस्ट धर्मको देवी देवताको यिनीहरूले खुट्टामा ट्याटु बनाउँदैछ। हाम्रो देवी देवताको तोहरले यसरी अपमान गर्नु पाउँदैनस् नि, बुझिस्? तो दुईजनाले छिट्टो भन्दा छिट्टो सोशल मिडियामा दुई हात जोडेर माफी मागेको हुनुपर्छ। अन्त जसले खुट्टामा हाम्रो देवी देवताको ट्याटु बनाएको छ नि, तैले त्यो ट्याटु छिट्टो भन्दा छिट्टो मेटाउनु पर्छ। तपाईहरुले यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर देश विदेशमा बसेको हाम्रो बुद्धिस्ट धर्म मान्ने दाजु भाइ दिदी बहिनीहरूसम्म पुर्याइदिनु होला। जति पनि देश विदेशमा भएको हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम, इन्डियाको कुना कुनामा भएको लामाहरूले पनि यसको घोर विरोध गरिदिनु। यिनीहरूले हाम्रो देवी देवताको अपमान गरिरहेको छ। म तपाईहरुलाई हात जोडेर बिन्ती गर्दैछु, तपाईहरुले पनि घोर विरोध गरिदिनुहोस्। कुनै पनि धर्मको देवी देवताको अपमान गर्नु पाउँदैन। यो दुईजनाले हाम्रो देवी देवताको अपमान गरिरहेको छ। जति पनि देश विदेशमा भएको दाजु भाइ दिदी बहिनीहरू हुनुहुन्छ, तपाईहरु बुद्धिस्ट धर्म मान्नुहुन्छ भने तपाईहरुले यसको विरोध गर्नुहोस्। यो दुईजनाले सोशल मिडियामा माफी मागेको हुनुपर्छ। भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर देश विदेशमा बसेको जति पनि बुद्धिस्ट धर्म मान्ने दाजु भाइ दिदी बहिनीहरू हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला। धन्यवाद।
जो हाम्रो सोनाम लामा साहबलाई भन्न चाहन्छु, यसरी बुद्धिस्टको अपमान गर्दाखेरि खै त हाम्रो ठुलो बडा लामा साहबहरू, ठुलो ठुलो लामा साहबहरू बोलेको खै त? ट्याटु आर्टिस्टहरूले चाहिँ ट्याटु बनाउँदाखेरि चाहिँ एकदम सोचेर सम्झेर के बनाउँदा के हुन्छ, कसो बनाउँदा कस्तो हुन्छ भनेर एकदम सोचेर सम्झेर मात्रै ट्याटु बनाउनु होला। हिजो मात्रै हामीले एउटा भिडियो सार्वजनिक भएको देख्यौँ, कुनै पनि बुद्धिस्ट धर्मको एकजना भगवानको तपाईँको ट्याटु चाहिँ फिलामा बनाएको, यो कम्बर मुनि बनाएको हामीले देख्यौँ। अनि त्योलाई म घोर विरोध गर्न चाहन्छु। त्यो भनेको बुद्धिस्ट धर्मलाई अपमान गरेको हो। म यहाँबाट कानुन विभागलाई जो पनि त्यो बनाउने है, ट्याटु बनाउने अनि ट्याटु बनाई माग्ने, यो दुईजनालाई चाहिँ कडा भन्दा कडा कारबाही हुनु पर्यो। अनि जसको पनि जुन दोकानमा पनि यो ट्याटु बनाउने दोकान जुनमा पनि यो बनाइएको छ, यिनीहरूको यो ट्याटु बनाउनेको चाहिँ लाइसेन्स क्यान्सल हुनु पर्यो। म यहाँबाट अनुरोध गर्न चाहन्छु, यदि तपाईँले कुनै भगवानलाई, कुनै रिलिजियनलाई अपमान गर्नु हो भने कुन चाहिँ केस लाग्छ तपाईँलाई थाहा छ? सेक्सन 298 अफ IPC अनि सेक्सन 302 अफ BNS, यो दुईटा एक्ट लाग्छ। यो जसले पनि कुनै पनि रिलिजियनलाई, कुनै पनि धर्मलाई तपाईँको अपमान गरेको खण्डमा, अनि यो चाहिँ सरासर अपमान हो हाम्रो बुद्धिस्ट धर्मपट्टि। म एउटा हिन्दू धर्ममा बिलोङ गर्छु, तर बुद्धिस्ट धर्म कुनै पनि धर्म है, यो भनेको चाहिँ हामी सिक्किमेलाई अपमान गरेको हो। आज यिनीहरूलाई छाडा छोड्यो भने हामी कोही पनि बोलेन भने भोलि आज बुद्धिस्टलाई अपमान गर्यो, भोलि क्रिस्चियन समुदायलाई गर्ला, पर्सि हिन्दू समुदायको कुनै भगवानको फोटो कहाँतिर बनाइदेला। त्यही कारण म यहाँबाट भन्न चाहन्छु, धर्म विभाग जो हाम्रो लामा साहब हुनुहुन्छ उहाँले पनि यस विषयमा पुरा छानबिन गरेर जो पनि यो दुईजना व्यक्तिहरू छ उहाँमाथि कडा भन्दा कडा कारबाही हुनु पर्यो। यो जो पनि यो दोकाने, जो पनि ट्याटु दोकानमा, जो ट्याटु दोकानमा पनि बनाइएको छ त्यो ट्याटु दोकानको लाइसेन्स क्यान्सल हुनु पर्यो। यो हाम्रो सिक्किम राज्य भनेको एकतामा विश्वास गर्ने राज्य हो। हिन्दूलाई पर्दा बुद्धिस्ट छ, बुद्धिस्टलाई पर्दा क्रिस्चियन छ, क्रिस्चियनलाई पर्दा हिन्दू छ। यस्तो राज्यमा, यो सेकुलर कन्ट्रीमा यसरी कुनै पनि भगवानलाई यसरी डिसरेस्पेक्ट गर्नु भनेको हामी सहनेवाला छैनौँ। अनि म यहाँबाट लामा साहब, जो हाम्रो सोनाम लामा साहबलाई भन्न चाहन्छु, एकदमै तपाईँले यस विषयमा तपाईँले आफ्नो मनन चिन्तन, आफ्नो विरोध तपाईँले जनाउनु होला। यो चाहिँ हाम्रो बुद्धिस्ट धर्म मात्रै होइन, सिक्किमेको बदनाम हो। यो सिक्किम भनेको बुद्धिस्ट स्टेट हो। यहाँ सिक्किममा चाहिँ तपाईँको बुद्धिस्टहरूलाई एउटा सिट दिएर बुद्धिस्टहरूलाई सम्मान गरेर राखेको राज्य हो यो सिक्किम राज्य भनेको चाहिँ। अनि यस्तो राज्यमा यसरी बुद्धिस्टको अपमान गर्दाखेरि खै त हाम्रो ठुलो बडा लामा साहबहरू, ठुलो ठुलो लामा साहबहरू बोलेको खै त?
यस विषयमा बोल्नु होला। अनि यो दुईजना जो पनि बनाउने र बनाइ माग्ने छ उहाँमाथि कडा भन्दा कडा कारबाही हुनु पर्यो। यो पशुहरूमाथि, यिनीहरू पशु हो, कुन के कहाँ बनाउनु पर्ने, के कहाँ बनाउनु पर्ने, त्यो मान्छे भए त याद हुन्थ्यो, पशुलाई याद हुँदैन, पशुको दिमाग हुँदैन। मान्छे भए विवेकशील प्राणी हुन्थ्यो, तर पशु हो र याद छैन। यो पशुहरूलाई कडा भन्दा कडा कारबाही हुनु पर्यो भन्दै मलाई यो भिडियो हेरे हिजो कोनी के सरी कोनी के जाति भन्दै थियो, यो सरीले मात्रै हुनेवाला छैन, उहाँमाथि कडा भन्दा कडा कारबाही हुनु पर्यो। कसैको मनन चिन्तन, कुनै धर्मको मनमा खेलवाड गरेको छ, कुनै धर्मलाई डिसरेस्पेक्ट गरेको छ, यो दुईजना जो पनि बनाउने, यो ट्याटु बनाउने अनि ट्याटु कपी माग्ने माथि कडा भन्दा कडा एक्सन हुनु पर्यो। यहाँहरूलाई म बिन्ती गर्न चाहन्छु सिक्किमको कानुन विभागलाई।